आयुषले चाहिँ हामीप्रति ग्रेटफुल हुनुपर्छ, हामी उनीहरूप्रति ग्रेटफुल छौँ हुनुपर्छ। दुवैले हामी एक अर्का बिना अपुरो छौँ भन्ने चाहिँ सबले, हामी उनीहरू हामी बिना अपुरो छौँ भने चाहिँ हामीले पनि उनी बिना अपुरो छौँ। हामी दुइटै एक अर्कामा जोडेर बसेका मान्छे हौँ क्या आमा, हो कि भन्नुहोस् न।
त्यही त।
हामीले उनको लाइभ हेरेनौँ भने, उनलाई हामीले मन पराएनौँ भने उनीहरूलाई हेर्ने कसले हो? यदि उनीहरू लाइभ आएनन्, उनीहरूले भिडियो नहाल्दा हामीले कस्तो गरौँ के गरौँ, उनलाई कहाँ देखाउँ भन्ने हुन्छ। त्यो पनि हाम्रो एउटा कौतुलता हो। यदि हामीले पनि हेरेनौँ भने तिनको लाइभ कसले हेर्ने? दुई चारजना आयुजी फ्यामिलीले मात्रै रे एलिजी आयुषलाई हेरेर पुग्छ रे? पुग्छ भने ठिक छ। त भने नि म आयुजी फ्यामिली नै होइन, म भनेको सेल्फ हो, म सेल्फ मेड हो, सेल्फ हो क्या। म आयुष एलिजेको फ्यान हो, सक्यो कुरो, त्यति मात्र हो कुरो। म उनीहरूको फ्यान हो, म आयुजे फ्यामिलीमा पनि छैन, म कसैमा छैन। म आमाहरूको ब्रडमा आउँछु, आमाले नआइछ नहेर मेरो ब्रड भन्छ, म यहाँ पनि आउँदिनँ होइन। म आमाको ब्रड पनि हेर्दिनँ। कसरी हेरेछ जाओस्, 3 वर्ष पहिलाको भिडियो मैले कतिपटक भनिसकेँ, एलिजेको 3 इयर्स पहिलाको भिडियोहरू कति छ, 50K पनि नपुगेको गरिदिनुहोस् भनेर हेर्न भनेर मैले कतिपटक तपाईँहरूलाई भन्छु। कसैले हेरेको छन् त्यो भिडियोहरू? एकचोटि फर्केर हेरेको छैनन् पुरानो भिडियोहरू। कसैले हेरेको छन्? कसैले एकपटक कसैले हेरेको छैनन् आमा। म हजुरको जहिले जहिले एलिजेको भिडियोहरू आउँदैन नि आमा, मैले पुरानो पुरानो ओल्ड ओल्ड भिडियो उसले सुरु सुरु गराउँदाखेरिको एपिसोड 1 2हरू थियो नि, मैले त्यो भिडियोहरू पनि हेर्छु क्या आमा अझै पनि मैले। अनि फ्यानु भन्ने फ्यानु भन्ने, जे पाए त्यही बोल्ने, जसले पाए त्यसले त्यो भन्ने, जसले पाए त्यो के त्यहाँ कसैको ठेक्का खाएर बसेको छ यहाँ? आफ्नो बाउआमाको त खाइया छैन भनेपछि झन् अरूको खाने कुरै हुन्न के। आफूले कमाएर खान पाइया छैन, आफूले नकमाएर खाने भएको छैन, आफ्नो बाउआमाको कमाइ खाइया छैन, आफ्नो कसैको कमाइ खाइया छैन, मान्छेलाई जे पाए त्यही बोल्ने हो, बोल्ने होइन नि।
हो नि नानी।
म त सेल्फ हो, आमाले ना भन्नुहुन्छ म आउँदिनँ, यो लाइफमा पनि म आउँदिनँ, म हेर्दिनँ लाइफ, कुरै सक्यो। आयुजी फ्यामिलीभित्र भएर बाउआमाको आफ्नो नै इज्जत उडाउँछु। मलाई हिजो रातभरि निन्द्रा लागेन क्या आमा,
त्यही त, त्यस्तै हुन्छ क्या कुरा, आफूले गल्ती नगरेको कुराहरू सुन्नु पर्यो भने त्यस्तै हुन्छ।
मलाई रातभरि निन्द्रा लागेन क्या आमा। अनि मलाई हिजो रातभरि निन्द्रा लागेन क्या आमा। मलाई कस्तो लाग्यो भने मैले गर्दा त मेरो बाउआमासम्म पुग्यो, म एउटा फ्यान मात्र हो, मैले यति कसैलाई माया गर्दा गर्दै कसैप्रतिको मायाले गर्दा भन्दा कि मैले मेरो बाउआमालाई पनि गाली खुवाउने त त्यो त होइन नि जस्तो लाग्यो क्या आमा।
जब एउटा टिकटकको उसमा होइन, त्यही।
कस्तो नराम्रो लाग्यो क्या आमा। अनि आज टिकटक छ, भोलि टिकटक नहोला, मेरो बाउमा त मेरो जीवनभरिको हुन् नि त।
त्यही त, एउटा टिकटकमा आएर होइन
अनि
के अरे
मान्छेलाई जताभावी भन्ने
अनि
होइन, बाउ आमालाई किन छुन पर्यो?
जे गर्ने, हामी के भ्युजको लागि पैसाको लागि तलबले बस तलब दिएर हामी बसेको पनि होइन नि त।
बाउ आमालाई किन छुन पर्यो? डाइरेक्ट भन्ने भइहाल्यो नि।
अनि
बाउ आमालाई किन छुनु?
आफ्नो दुःख आफूसँग छ, रमाउन आइन्छ।
म भने नि यो बेलुकीको 9 बजीदेखि 11 बजीसम्म आमाहरू जतिसम्म यो मेरो सेल्फको लागि, यो मेरो टाइम हो, न यो मेरो एलिजेको लागि टाइम हो, न मेरो यो आयुषको लागि टाइम हो, न म आयुजी फ्यामिलीको लागि आउँछु, म कसैको लागि आएको होइन, यो मैले आफ्नो लागिमा आएको। म के को लागि आएको छु भने म कुनै कुनै आफ्नो मनको उ गर्नलाई, शान्ति पाउनलाई आएको छु कि म केही गर्नलाई, म त्यसको लागि आएको छु, म कसैको लागि आएको छैन। म आयुषको लागि पनि आएको छैन, म एलिजेको लागि आएको पनि छैन, म कसैको लागि आएको छैन यहाँ लाइभमा हेर्नलाई। ज्वाला दिदी डान्स गर्नु सके मैले आयुष एलिजेको लागि ज्वाला दिदीको डान्स हेर्ने होइन, मैले मेरो रमाइलोको लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि मैले हेर्छु। सक्यो नि, 2 घन्टा म रमाइलो गर्छु, म जान्छु, हो कि न?
त्यही त।
कुरा सिधा क्या आमा, मलाई कुरा बाङ्गाट्याङ्गा गर्न आउँदैन आमा, मलाई बाङ्गाट्याङ्गा कुरा गर्न पनि आउँदैन, मलाई लपन जपन भन्न पनि आउँदैन, म डाइरेक्ट कुरा, सिधो कुरा आमा।
त्यही त भन्छु नि, जे छ त्यही तरिकाले बोल्ने गरे हामी त्यही भएर गर्छौँ मान्छेले।
अनि सिधा कुरा आमा, सिधा कुरा सिधा भनाइ आमा। मलाई कसैले के भन्छ भने मलाई मतलब पनि, मलाई त कसैले भनेर भिडियो बनाउँछ भने कामै छैन कि त्यसले भिडियो बनाएको भिडियो मसँग पुग्दै पुग्दैन, किनभने म कसैको भिडियो हेर्दै हेर्दैन भने सक्यो कि। मैले आमा मलाई फलो जसले गर्नुभएको छ नि, मैले कसैलाई फलो म तर सबैको भिडियो लाइक गरिदिन्छु आमा, एक एकको पेजमा गएर मैले उहाँहरूको भिडियो लाइक गरिदिन्छु, किनभने मैले उहाँहरूको भिडियो रिपोस्ट गर्छु, उहाँहरूको भिडियो हेरिदिन्छु, त्यो गरिदिन्छु। मैले मलाई फलो गर्नुभएको छ, जसले फलो गर्नुभएको छ, मैले मेरो फर युमा मलाई फलो गरेको जो जो आउनुहुन्छ म सबैको भिडियो लाइक गरिदिन्छु आमा, सबको, म एकजना नछोडेर भिडियो लाइक गरिदिन्छु आमा। दिउँसो मैले 1 बजीदेखि 2 बजीसम्म म जहिले पनि मलाई जतिले फलो गर्नुभएको छ नि, मैले उहाँलाई फलो नगरे आमा, तर म सबको भिडियो लाइक गरिदिन्छु आमा। त्यही हो आमा मेरो काम, नत्र नि मलाई युट्युबमा गएर मैले कसैले केही भिडियो बनाएको छ भनेर पनि हेर्दैन, म कहीँ हेर्दैन आमा।
त्यही त। युट्युबमा त म त अरूको त हेर्दै हेर्दैन। बेलुका बजीमा अब के गर्ने, आफूलाई निद्रा लाग्दैन नलाग्ने।
अनि त्यही भएर मेरो लागि त बोलेर कामै छैन के। अनि
मैले भने नि मेरो अब एउटा रोग जस्तो भनेको मलाई निन्द्रै लाग्दैन है, निन्द्रै हुन्न मलाई। त्यही भएर यति कसरी हुन्छ एउटा समय बिताम उ गरौँ भनेर मात्रै हो कि यहाँ आउने मान्छे सोच्यो होला अनेक किसिमले होइन, त्यो होइन कि मान्छेको एउटा एउटा उसले टिकटकमा आउने हो कि होइन, कसैले यहाँ ए के मे त्यो भन्ने होइन कि मान्छेलाई के थाहा हाम्रो के भित्र के छ भन्ने कुरो कसलाई के थाहा छ र यहाँ।
अस्ति मुक्ति दाईले, मैले अस्ति लाइभ हेरेँ, कसको मुक्ति दाईको लाइभ हेरेँ। मुक्ति दाईले उहाँको सुनौलीको लाइभ गरिरहनु भएको थियो कि हेरेँ मैले, त्यो लाइभ हेरेको थिएँ, रमाइलो हेरिन्छ नि आमा, हो किन भन्नु त।
त्यही त,
अनि मान्छेले के भन्ने नि, 1 घन्टा 1.5 घन्टा आएर बसेपछि रे यो भन्यो ऊ भन्यो यो बोल्यो ऊ बोल्यो यस्तो गर्यो उस्तो गर्यो आइजी फ्यामिली भनेर। म के किन आएँ कि म 2 घन्टा बेलुकी पनि म आइजी फ्यामिली भनेर मैले म के यो उ गर्ने के विज्ञापन गर्ने मान्छे होइन नि, म आफ्नो लागि आएको कि 2 घन्टा बेलुकी।
टिकटक त के सबैको साझा फुलबारी हो नि के को।
अनि यो 2 घन्टा बेलुकी म आफ्नो लागि आएको हो कि। म आशा आमाले ब्रडमा नाइछ भन्छन्, कति छन् यस्तो इन्डियन हेर्नु न, सिङ्गिङ ब्रडहरू छन् नि, कति छन् नि। दुवै सर्भरको ब्रड गएर हेर्नु न आमा, कस्तो कस्तो डेन्जर डेन्जर गेमहरू हुन्छ, कस्तो कस्तो हुन्छ आमा, रमाइलो हुन्छ। म त्यहाँ गएर पनि त्यो हेर्न सक्छु नि आमा। ब्रड के तपाईँहरूको मात्रै छ र छैन नि आमा?
होइन
ल जाऊ।
अनि ब्रड त एउटाको मात्रै छ नि।
त्यस्तै हो सुम्म, त्यस्तै हो। हामी जस्तो यस्तो उमेरको मान्छेहरूलाई त यहाँ बस्नलाई बसिस नसक्नु गराइसके झन् अब के को तिमीले बोल्ने
त्यति हो। मलाई त जसले जे भन्छ मलाई मतलबै छैन आमा। मलाई त जसले जे भन्छ नि, मलाई टाठो बाटो मान्छे छु भन्दैमा के बाबा मलाई त छुन पाइँदैन नि आमा, होइन?
आफ्नो बाटो छौ पाइन त नि।
तपाईँलाई थाहा छ आमा, आफूभन्दा सबैभन्दा ठुलोभन्दा ठुलो दुश्मन छ भने पनि आमा त्यसको बाबुआमालाई कहिले केही भन्दिनँ, किनभने बाबुआमा भनेको जीवनमा कहिले पनि फर्केर पाइँदैन क्या आमा।
अब हो नि।
बाबुआमा सब पाउँछ आमा, सबै चिज पाउँछ, बाबुआमा पाउँदैन कि।
त्यो जुन हिजो लेख्ने बोल्ने मान्छेको खै रहन्छ क्या बाबुआमा, त्यस्तो लाग्यो।
मैले त त्यसले के लेख्यो के लेखेन मलाई भनेको त मलाई प्रब्लम नै छैन कि। मलाई त भनोस्, त्यसले भन्यो गे से भन्यो नि मलाई केही प्रब्लमै छैन कि। त्यो मलाई त्यसमा त प्रब्लम नै छैन। त्यसले भन्यो त्यसको ऊ हो भन्यो सक्यो आमा। तर मेरो बाउमा प्रतिसम्म नजाओस् कि, भइहाल्यो सकिहाल्यो, मेरो बाउआमासम्म पुग्ने होइन कि।
सबै ऊ रहेछन् के गेम मास्टरहरू गेम खेल्दो रहेछन् के, आइडी फेक आइडी लिने अनि आउने।
मलाई त्यो फेक आइडीबाट आएर मलाई त्यो फेक आइडीबाट आउनेको कामै छैन कि आमा। मलाई भनेर कसैले कामै छैन कि आमा, कामै छैन।
मलाई अचम्मै लाग्छ कि यहाँ आएर कसैलाई उचालेर पछारेर होइन त्यसलाई तल गिराएर के पाउँछ र भनेर
अनि गिराउने के आमा, यहाँ हामीलाई कसैले 10 1K के तपाईँलाई 6वटा 7वटा कोइन हुन्छ आमा, 1K 1000 के 100 कोइन पनि पुगेन, त्यस्तोलाई आएर केही भनेर के काम छ आमा, केही काम छ?
सक्यो। केही भनेर केही हुँदैन यहाँ।
मैले त आज राम्रो छ भने म आइजे फ्यामिली पनि केही होइन, म सेल्फ हो, म आयुस एलिजेको फ्यान हो। म आजबाट मैले हिजोबाट अस्तिबाट 1 वर्ष 2 वर्ष 3 वर्षबाट मैले एलिजेको लाइभ हेर्न थालेको होइन। एलिजेले दुवै सर्भरमा गेम खेल्दाबाट मैले हेर्दै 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 म यहाँसम्म आइपुगेको। त्यही भएर मलाई त यसले यो भन्यो ऊ भन्यो, आइजी फ्यामिलीभित्र पनि आइजी फ्यामिलीलाई यस्तो भन्यो उस्तो भन्यो भनेर मलाई कसैले नभने हुन्छ। म सेल्फ हो, म त एक्लो, मैले भिडियो बनाउँछु हाल्छु, रमाइलो लाग्छ उनीहरूको, मलाई युट्युब एकदम मनपर्छ, म हेर्छु उनीहरूको सब हेर्छु, म सब अपडेटमा बसिराखेको हुन्छु। एलिजेको जतिखेर पनि टिकटकमा आउँछ मैले हेर्छु, मैले इन्स्टामा आउँछ उसको भिडियोहरू हेर्छु, मैले रिपोस्ट लाइक गर्छु, कमेन्ट गर्छु, टिकटकमा इन्स्टामा सबैमा गर्छु। मलाई भिडियो मन पऱ्यो भने निकाल्छु, मैले बनाउँछु, हाल्छु, सब गर्छु। तर त्यो भन्दैमा म के एउटा निश्चित ठाउँमा म पिँजराको कैदी होइन कि म बाँधेर बस्दिनँ म। त्यति भए सक्यो। अनि त्यही भएर मलाई यो भनी ऊ भनी भनेर कसैले नभने हुन्छ मलाई।
त्यही त, म डाइरेक्ट भनिदिन्छु है, त्यो भन्ने आइडी हिजो पोजिटिभ भन्ने आइडी हो ल, सबैले उसैलाई नै गएर क्वेसन गर्नुहोस् होइन। यहाँ फेरि किन कसको लागि बोल्यो के बोल्यो भनेर फेरि यहाँ फेरि के भाषण छाड्छन्। यो पोजिटिभ भन्ने त्यो आइडीले भनेको यो
होइन, मैले त भन्दैछु नि, म कसैको लागि बोले होइन। मलाई हिजो एउटा आएको थियो, आइडिया आएको थियो, मलाई नाना भाती भनेको थियो, त्यति कुरा हो होइन, नत्र पनि चाहिँ होइन। म कुनै आइजी फ्यामिली पनि होइन, केही पनि होइन, म सेल्फ हो। म एउटा कसैलाई मन पराएर लाइभ हेर्ने मान्छे हो। आशा जस्तो मैले आयुस एलिजेलाई मन पराउँछु, उनीहरूको लाइभ हेर्छु, म भिडियो बनाउँछु, त्यस्तै म आशा आमालाई, म यो आमाहरू सबैलाई माया गर्छु, मलाई आफ्नो आमाहरू जस्तो लाग्छ, म आउँछु उहाँहरूको ब्रडमा आउँछु, उहाँहरूको लाइभ हेर्छु, बस्छु। यसको मतलब यो होइन कि म यहाँ कसैको लागि म आएर बसेको, म आइजी फ्यामिली भनेर आएर बसेको होइन, म आमाहरूसँग बसेको, सिर्फ आशा शेरचनको ब्रडमा आएर बसेको, म कोही आइजी फ्यामिलीको ब्रडमा आएर बसेको होइन। अनि म त्यही म यो आमाहरूलाई चिन्छु, यो आमाभन्दा बाहिरको मान्छे म कसैलाई पनि चिन्दैन। त्यही भएर मलाई यसमा घचिट्नु पर्ने कसैले केही कामै छैन, केही बोल्नुपर्ने कामै छैन, यसले यो भन्यो, यसले यो भन्यो भनेर।
त्यही त, त्यसरी भन्नुहुन्न कि जसलाई पनि।
त्यो नाम मेन्सन गरेर खै अहिलेसम्म त हामी त हो, हामीलाई चित्त बुझेन, हामीले बोल्छौँ बेला बेलामा होइन, तर हामीले कहिले पनि त्यो बाबु र बुवालाई हामीले चाहिँ गरेको पनि छैनौँ होइन। ए मान्छेहरू यो त्यो गरेर भन्छन्, हामीले चाहिँ भन्दै छैनौँ कि
म त भन्छु नि उनीहरूलाई पनि भन्छ, उनीहरूको आफ्नो समस्या होला आमा, आएनन् त आएनन् भन्छु नि मैले होइन, आएन त आएन भन्छन् होइन।
होइन। हामीले त अब किन आएन होला, किन होला, होला त्यो त हामी भन्छौँ नि, त्यही त
एभ्री मोमेन्ट म उनीहरूको एभ्री मोमेन्ट म इन्जोय गर्छु कि आमा हो, म उनीहरूको एभ्री मोमेन्ट म इन्जोय गर्छु। उनीहरू म मेरो लागि लाइभ आउ, मैले उनीहरूलाई हेर्नलाई लाइभै आउनुपर्छ भन्छ मैले उनीहरूको युट्युबबाट पनि, मैले त उनीहरूको युट्युबबाट पनि इन्जोय लिइरहन्छु, उनीहरूको मैले टिकटक भिडियो हेरेर पनि मैले इन्जोय गरी लिइरहन्छु।
पर्छ भन्ने छैन नि त। त्यही त।
मलाई पुरानो पुरानो मेमोरिजहरू रिटर्न हेर्न मलाई म पुरानो पुरानो ओल्ड ओल्ड भिडियो गएर हेर्छु, म त्यसबाट मेमोरिज कलेक्ट गर्छु, ए यतिखेर यस्तो भएको थियो, यतिखेर यो भएको थियो, यतिखेर यो भएको थियो भनेर म हेर्छु आमा। मलाई एलिजेको पुरानो पुरानो मलाई गेमहरू हेर्न मन लाग्यो, म त्यो हेर्छु आमा, ए यस्तो दिन पनि थियो भन्छु आमा। अनि कुलबाहरूसँग गेमहरू मान्छेलाई थाहा छ, कुलबाहरूसँग जोडिएको थाहा छ, रविसँग जोडिएको थाहा छ, सब थाहा छ, हामी सब हेर्थ्यौँ आमा, हामीले सबै हेरेको छ आमा।
हो नि। अँ त्यही त, हेरेछ, त्यही त हेरिन्छ।
म ओल्ड मेमोरिजहरू म कलेक्ट गर्छु, ओल्ड मेमोरिज जति पनि छन् नि आमा, म आइसिएलजीको राम्रो मेमोरिजहरू मात्र आफ्नो मनमा राखेर बस्न चाहन्छु आमा। मलाई यो दुनियाँभरिको यो कचकच मलाई राख्नु नै छैन आमा दिमागमा, मलाई यो दुनियाँभरिको कचकच मलाई उनीहरूको मेमोरिज फुल्ली राखेर मलाई मजाले के मेरो लागि फिल्मको हिरो हिरोनी भनेको उनीहरू हो, मैले तिनीहरूलाई त्यो नजरले हेरेको छु। मेरो फ्यान बेस भनेको उनी दुईजना हो, अरू कोही पनि होइन। जसले बोल्छन् उनीहरूले एउटा कुनैले त एउटा भिडियो पनि बनाएर हालेको हुँदैन, आएर बोलेको हुन्छन्।
यहाँ त माया देखायो माया हुनेछ करे, भित्र त माया गर्नेहरूको माया नदेखाएको।
माया बाउआमाको माया पनि नापेर र देखाएर र उ गरेर गरिन मिल्छ भनेपछि त्यो माया नै होइन। जसले देखाउटी माया गर्छ त्यसले मात्र म तँलाई माया गर्छु भनेर देखाउँछ।
हाम्रो पिके आयो, पिके बाबु welcome. त्यही त, जे भए पनि त्यसरी नभनिदिए भए हुन्थ्यो, नलेखिदिए हुन्थ्यो कि त्यो बाबुले किन लेखिदियो होला कुनै। त्यसरी छुनुहुन्न क्या बाबा आमालाई छुनुहुन्न क्या।
लेख्यो लेख्यो केही प्रब्लम छैन, ठिकै छ। उसले आफ्नो ऊ देखाएको हो, ठिक छ।
ऊ आफूलाई चिनाएको।
नमस्ते आशीर्वाद होइन, जे भए पनि बाबा आमालाई छुनुहुन्न कि यो टिकटकमा आएर। बरु हामी डाइरेक्ट होइन, पर्सन पर्सन वान पर्सन मान्छे गर्नलाई मात्रै गर्ने हो कि।
बोल्छ नि आमा, म पनि कमेन्टमा बोल्छु नि, रमाइलो गरिन्छ नि। अब मैले मिलन दाईलाई गेट आउट भन्छु, उहाँले मलाई भन्नुहुन्छ सिमर भन्नुहुन्छ, सिमरलाई चिमर भन्नुहुन्छ उहाँले, मैले मजाक लिन्छु होइन, चिमर भन्नुहुन्छ मजाक लिन्छ, बोजू भन्नुहुन्छ, आमा भन्नुहुन्छ मजाकमा लिन्छ, मजाकमा हाँसो मजाक गरिन्छ।
नम्बर भन्छ।
अनि अरू नयाँ नयाँ आउँछन्, मायाहरू आउँछ, माया भनिन्छ, बोलिन्छ, कमेन्टमा रमाइलो गरिन्छ।
त्यस्तो हो,
यही रमाइलो गर्न आएको आमा बेलुकी 1-1.5 घन्टा हामी
हो नि।
त्यही त,
टाउको भरिको व्यवहार बोकेर र टाउको भरि त आफ्नो जीवनमा त छँदैछ नि, दिउँसभरि त हामी 10 to 5 त आफ्नो दिनभरिको जीवन त बाँचिसकेको हुन्छ, यो बेलुकी 1-2 घन्टा त हामी आफ्नो लागि पो आएको त आमा।
त्यही हो, त्यही हो। म पनि त दिउँसो त म कहिले पनि डुल्दैन, म त एकचोटि बेलुका मात्रै हो मोबाइलमा आउने, म त यी लाइफमा यति आउने त्यति हो।
नि।
अनि पहिला पहिला त त्यस्तो थियो, आजकल त त्यस्तो छैन।
त्यही हो, त्यही हो।
मेरो त अहिले त 100मा त 90% त घटिसक्यो टिकटकबाट। अब काम गर्नु पऱ्यो नि। ठिकै छ, ठिकै छ। अब जे भए नि भयो होइन। अब होइन कसैले पनि त्यस्तो फ्यामिलीलाई टच गरेर नबोलिदिनु होला होइन, नलेखिदिनु होला, त्यही हो होइन। त्यो सबैको अब माया गर्ने तरिका आफ्नो तरिका हुन्छ नि त होइन। अब त्यही त हो नि, अब कोहीले भित्रबाट गर्छन्, कोहीले बाहिरबाट गर्छ होइन, त्यही त हो नि। कोहीले देखाउनु पनि चाहन्न नि त।
होइन, माया भनेको कस्तो छ, बाउआमाको माया तपाईँले कहिले आमा, तपाईँले कहिले नापेर तपाईँको छोराछोरीलाई तपाईँले कति माया गर्छन् देखाउन सक्नुहुन्छ?
त्यही त, त्यही त।
त्यही त हो, यो कुरा त
माया भने पनि नापेर तौलेर तैँले घटी गरिस् मैले बढी गरिस् भन्ने हुन्छ र आमा? हुँदै हुँदैन नि आमा।
त्यही त।
हुँदैन।
माया भनेको त माया हो नि आमा, मायामा पनि कुनै कम्पेयर हुन्छ र आमा? तैँले धेरै, अनि बाबा र आमामा के तैँले मलाई धेरै माया गर्छस् मैले तँलाई भन्ने हुन्छ?
कमरमा त्यस्तो हुँदैन।
हुँदै हुँदैन नि आमा। रेस्पेक्ट हो, रेस्पेक्ट थोरै धेरै हुन्छ आमा, माया कहिल्यै थोरै धेरै हुन्न क्या आमा।
एकदमै सही।
अनि डर तरास रेस्पेक्ट भनेको बाउआमाको कोही छोराछोरी बाउआमासँग धेरै डराउँछन्, कुनै छोराछोरी आमासँग धेरै डराउँछन् होइन, त्यो छुट्टै कुरो छ। रेस्पेक्ट भन्ने कुरो ल यसले रेस्पेक्ट भनेको कुरो कम धेरै। म तपाईँहरू नै आउँछु, तपाईँहरू त मभन्दा एज भएको मान्छे नि, मेरो त आमाहरू हो नि तपाईँहरू। म तपाईँहरूको ब्लडमा आएर म छिल्लेर बोल्न मिल्छ? मिल्दैन नि। मैले त त्यो एउटा बाउन्ड्रिज मैले उ गर्नु क्रस गर्नु भएन नि।
मिल्दैन, त्यही त।
म त तपाईँहरूलाई आमा भन्छु नि, दर्शन भन्छ जहिले पनि किन तपाईँ मेरो आमा हो, मैले दर्शन भन्छु त मैले रेस्पेक्टले भनेको, त्यो त तपाईँलाई मायाले भनेको होइन। अब मायाले हो आमा, म तपाईँहरू नै आएर म तल बसेर नचाहिने नचाहिने शब्द लेख्ने, म बोल्ने हुन्छ हुँदैन नि, त्यो मिल्दैन नि होइन।
त्यही त हुन्न नि, त्यही त होइन। जे भए पनि एउटा होइन यत्रो होइन, चाहे अब कसैलाई मन परेर आमा भने बेग्लै छ, नभने नभन, त्यो त होइन अरूलाई है, यो त्यो छैन कि।
अनि
तर उसले हिजो तिमीलाई मात्र होइन कि उसले पछि पनि हामीलाई यति नराम्रो भनेर गएछ त्यहाँ होइन। तर त मैले हिजो उसलाई भने, तिमीले त्यो जुन लेख्यौ नि त त्यो लेख्ने तरिका तिम्रो त्यो ठिक थिएन, लेख्यौ ठिकै छ, तिमीलाई दिमागले त्यही तिमीलाई भ्यायो होला, तिमीले लेख्यौ। हिजो उसले लास्टमा पनि उसले कति के मनै छिन्निने गरेर लेखेर गयो कि लास्टमा पनि। म फेरि त्यो ब्लग हान्ने भन्ने कस्तो दिमागै नआएको।
चिनेको मान्छे हो र त्यो? चिनेको मान्छे हो र?
हिजो के लास्टमा पनि कस्तो के त्यो मनै छिनाल्ने तरिकाले लेखेर गयो कि त्यसलाई अब त्यो ब्लक हान्ने भन्ने पनि दिमाग पनि नआएको फेरि कस्तो होला।
नै चिनेको हो भनेको।
चिन्दैन के, कहाँ चिन्नु, चिन्ने भए त यो मान्छे यो भित्रकै मान्छे हो, यो 100% यो भित्रकै हो के, भित्रकै हो।
फेक आइडी हो के, फेक आइडी लिएर आएको, फेक आइडी लिएर आएको,
आमा त्यो कुराले मलाई हजुरलाई थाहा छ, मलाई आज दिउँसभरि पनि यस्तो टाउको दुखेर ह्याङ भइरहेको थियो क्या आमा,
तर भित्रकै हो।
होइन, मलाई पनि लाइभ बन्द गरेपछि कस्तो कस्तो लाग्यो भने कि यसले किन यस्तो भन्यो होला, यसले किन यस्तो गरेको होला होइन, यति
एकदम ह्याङ भयो टाउको कि। मलाई यस्तो टाउको दुख्यो ह्याङ भएर आमा होइन। अनि यसो सोचेँ कि मेरो बाबुआमालाई टिकटक भनेको नै थाहा छैन, जो मान्छेलाई टिकटकको टी पनि नथाहा पाएको मान्छेहरूलाई यस्तो बोलिदियो, मैले गर्दा भन्दा मेरो बाबुआमाहरूलाई पनि यस्तो नराम्रो इफेक्ट पर्यो होइन।
त्यही त।
अनि भन्ने जस्तो लाग्यो कि।
यो बाहिरको मान्छे होइन, यहीँ भित्रकै मान्छे हो, भित्रकै मान्छे हो, थाहा छ, भित्रकै मान्छे हो,
अनि मलाई यस्तो नराम्रो लाग्यो क्या आमा मेरो।
भित्रकै हो। यसले त्यो फेक आइडी लिएर आएर यसले बोलेको हो, यसलाई कुन चाहिँले पठाएर आएको हो कि थाहा छ।
मलाई त जसले पठाउँछ मतलब मतलबै छैन आमा, जसले पठाउँछ जे गरोस् कि।
अनि हामीलाई त भ्युजको लागि आएको, पैसाको लागि आएको जस्तो गरिदियो कि लास्टमा पनि हामीलाई।
मलाई त आमा कसले पैसा दिन्छ हामीलाई, कसले दिएछ आमा यहाँ?
ए होइन होइन, एउटा कुरा, म टिकटकमा बिहानदेखि बेलुकासम्म बस्छु, मलाई के कसले रोक्ने अधिकार छ
को नि? त्यही त, आफ्नो बोर्ड आफ्नो खोल्ने हामीहरू।
होइन त? म गेम खेलेको कसमले ए मैले ल है भनेर भन्यो, कसले मलाई रोक्ने अधिकार छ र यहाँ? मेरो खुसी कुरा हो।
आफ्नो खुसीको मालिक आफै हो नि।
त्यही त नि, आउनु मन लाग्यो किन म त्यसो म
त्यही त,
संसार आफै।
गर्दिनँ, मलाई त्यो समय पनि छैन, मलाई त्यस्तो उ गर्नु पनि छैन, मलाई किन चाहियो टिकटकबाट पैसा? मलाई हिजो होइन यो शब्द प्रयोग गरेछ है, त्यही भएर भन्दै मैले। तर यो भित्रकै मान्छे हो, जेसुकै होस् हेर, के अरे मैले त्यही भन्नु छु, यो भित्रकै मान्छे हो, यो कुन चाहिँ सुँगुर हो गुगानी त्यही हो, यो बाहिरको मान्छेले गरेको होइन, यो भित्रकै मान्छेले गरेको।
आइजी फ्यामिलीको नायकीहरू सुर जानु है सुर जानु भन्दै थिए, सुधार्नु है फेरि बिग्रिनु होला फेरि।
हँ?
आइजी फ्यामिलीको नायकीहरूले भन्दै थियो त सुर जानु भनेर,
त्यो कसैको कसैको के बिगारेर हिँडेको सुध्रिने हो कतिले,
को नि कसको के खाइदिएछ र गरेर हिँड्ने,
कसो के खाइदिएछ र यहाँ, कसो के बिगार्दैछ र यहाँ, हामी ऊ हुने सुध्रिने,
कसँग किन डराउने, आफ्नो खानु छ, आफ्नो हिँड्नु छ, आफ्नो मोज गर्नु छ।
अझ पनि ठाउँ छ सुर जानु रे सुधार्नु रे।
कसले के बिगारेछ र सुध्रिने, कसो बाउको के बिगार्दै हामी जोसुकै गर्नु
को नि आफ्नो लाइफ आफ्नो तरिका आफ्नो जिउँछ, कसैको अधिकार र कसैको उसमा हामी बाँच्न आएको होइन, ऊ गर्दैन।
आमा मेरो त म जतिपटक आजसम्म गएर म कतिपटक ब्लडमा छु, मेरो त सब गरी युट्युबमा हेर्नु कसको लागि नराम्रो भनेको छु के भनेको छु भनेर। मलाई त कसैले सुध्रे भन्ने, कसैले बिग्री भन्ने, कसैले के भन्ने कसैको अधिकार छैन। म सिर्फ म हो, मैले आफ्नो म त म हो, मैले आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिन्छु।
कसो अधिकार पनि छैन, कसो छैन, के अधिकार छ र यहाँ?
म कुनै फ्यामिलीभित्र पनि छैन, म केही पनि छैन, म कसैसँग म कसैको फ्यान हो, म कसैको फ्यामिलीभित्र भएको मान्छे होइन, म सिङ्गल हो, म नै हो। आयुस एलिजेको फ्यान हो, तर म न आयुजे फ्यामिली हो न केही हो, म केही पनि होइन, म सिर्फ आयुस एलिजेको फ्यान हो, त्यति हो कुरा, क्लियर एन्ड कट के आमा।
अनि माया गरेको हामी भित्र छ नि, त्यो देखाउने भन्ने नै जरुरी छैन नि त।
अनि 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 त्यही हो आमा, म आयुस एलिजेको फ्यान हो, तर म कुनै फ्यामिलीभित्र कुनै गुठीभित्रको मान्छे होइन कि, म त म हो नि आमा।
माया कसलाई गर्छ के गर्छ त्यो हाम्रो मनमा छ नि। त्यही त, हामी पनि हामी हो नि त।
मेरो बोल्ने अधिकार नै हनन बोल्ने अधिकार नै हनन गर्ने के यहाँ टिकटकमा आएर बोल्यो भन्दैमा के एउटै मान्छेको लागि मात्र बोल्ने, एउटै मान्छेको लागि पोजिटिभ बोल्ने, यिनै मान्छे मात्र मेरो जिन्दगी हुन् र होइन नि। मेरो जिन्दगी त धेरै ठुलो छ नि आमा। टिकटक भनेको त वर्ल्ड वाइड हो नि आमा।
हो त,
यो टिकटकमा त हामीले जीवन कहाँ कहाँको मान्छे भेटिरहेछौँ, कहाँ कहाँको मान्छे भेटिरहेछौँ नि। कोही अमेरिकामा हुनुहुन्छ, कोही इन्डियामा, कोही नेपालमा हुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, अनि त सबै ठाउँको मान्छे भेला भएर यहाँ बोलिरहेछौँ नि।
त्यही त,
के एउटा मान्छेको लागि मात्र आएको र होइन नि।
म आफ्नो कम्युनिकेसन स्किल बढाउनलाई आउँछु कि म आफ्नो आफ्नो सोसाइटी अरू मान्छेहरू मैले आफ्नो साथी बनाउनु खोजेर म आएको छु कि त्यो पो हो त आमा। कसैको फ्यान बनेर कसैको भिडियो बनाएर कसैलाई कसैको फ्यान पेज चलाउनु भनेको एउटा कुरा छ, तर कसैको फ्यान हुनु भनेको छुट्टै कुरा हो कि। तर यहाँ आएर बोल्ने भन्दैमा त मैले एउटा साथी आशा शेरचन भनेको मेरो आमा हो, सङ्गीता रेग्मी भनेको मेरो आमा हो कि भन्नु त।
त्यो भिडियो बन्द नगर्नु
अनि केसरा भनेको मेरो दिदी हो, दिजु हो, ऊ सावित्री भनेको मेरो आमा हुनुहुन्छ होइन, ज्वाला दिजु हुनुहुन्छ, मदन आमा हुनुहुन्छ, पिडिएस दिजु हुनुहुन्छ। अनि के उहाँहरू त मैले बनाएको मेरो सम्बन्ध नि कि आयुजे सम्बन्ध बनाएको नि त मेरो आफ्नो पर्सनल हो नि,
दिदी, भिडियो बन्द नगर्नु क्या।
केही हुन्न।
यो त मेरो पर्सनल रिलेसन हो नि सबैसँगको, यो मेरो पर्सनल हो कि यो त मेरो आफ्नो हो।
आफ्नो मोबाइल आफ्नो खुसी, कसैको कर्तव्य छैन।
आफ्नो मोबाइल आफ्नो खुसी भन्दा पनि दिजु, अनि आफ्नो मैले केसरा घिमिरे भनेर मैले आइजे भनेर मैले त तपाईँ भनेर तपाईँलाई माया गरेको नि, मैले त सङ्गीता भनेपछि सङ्गीता आमालाई मैले माया गरेँ, कोही अरूलाई माया गरेँ होइन नि।
आफ्नो मोबाइल आफ्नो खुसी आफ्नो इच्छा आफ्नो हो नि। जतिखेर पनि
मेरो त तपाईँहरूसँगको रिलेसन त छुट्टै छ नि, यो रिलेसन भनेको त सायद हाम्रो लाइफ टाइमभरि चल्ने रिलेसन पो हो त आमा।
यहाँ त आइजे फ्यामिली भनेर नाम लिएर अनि माथि पुगौँला भनेर के के सपना देखेको थिएँ होइन। यो सपना देखेको होइनन् के, सबै भर्काए, सबै सब भर्काउने जम्मै खेल खेलेका छन् मान्छेहरू, भर्काइसके छैनन् अहिले त सबै भर्काइसके। त्यो एक दुईवटा छन् कि अलिअलि प्याँ प्याँ बोल्छन्, त्यति हराउँदैन, तिनीहरू पनि हराउँछन् अब।
म त्यो केही पनि थाहा पाउँदैन आमा, को छन् के छन्, कसले कसलाई भट्काउँछन् के गर्छन् भन्दा म त्यो कुरा केही थाहा पाउँदैन दिजु।
त्यही त,
तर म त सिर्फ यति भने कि म त आशा आमालाई माया गर्ने, तपाईँहरूलाई माया गर्ने, तपाईँहरू आउने नाना थरी लेख्ने बोल्ने हो नि म आएको पनि होइन। टाउको दुख्यो कि हिजो मेरो, आजसम्म त्यो टाउको दुखिरहेछ त्यो शब्दले।
टेन्सन नगर्नु, जसले नराम्रो गर्छ उसलाई फर्किन्छ।
त्यही त।
जसले नराम्रो गर्छ सिमर नानी उसै र फर्किन्छ, टेन्सन
बिचरा भर्खर आउनु हुँदै थियो, भर्खर आउनु
हामीले त कसैलाई नराम्रो गरेको होइन होइन, तर उनीहरूले नै के के
नलिने, रमाइलो गर्ने हामीहरू आउने,
होइन मैले त आज चाहिँ कुरा क्लियर कट पारिदिएको कि आमा, त्यही भएर मैले कुरा क्लियर कट पारिदिएको कि।
गर्ने गरे। आ बाल मतलब।
क्लियर पार्नु पनि पर्छ।
अनि मैले कुरा क्लियर कट पारिदिएको, मैले कुनै सीमित मान्छेलाई माया, दुईवटा मान्छेलाई माया गर्ने,
हामी आउने रमाइलो गर्ने बस्ने, माया गर्नेलाई हामीले भित्र राखेर माया गरेको छौँ, देखाउने होइन।
त्यो पनि अनि त्यही हो आमा, त्यही हो आमा।
त्यही हो,
म त प्योर आयुस अलीजे फ्यान हो आमा। म कुनै आइजे फ्यामिली भनेर, म यो गुठीभित्र त्यो गुठीभित्र म प्योर उनीहरूको
म पनि त्यही हो नानी, म पनि त्यही हो।
सबै त्यही हो।
माया गर्ने मान्छे हो के, उनीहरूलाई माया गर्ने मान्छे हो।
म पनि त्यही हो।
उनले भोलि टिकटकमा हुन् नहुन्, मैले कहिले पनि उनलाई टिकटकमा तिम्रो आउनुपर्छ, लाइभ आउनुपर्छ भन्दै भन्दिनँ, म कहिले भन्दै भन्दिनँ,
हो हो, म पनि त्यही हो है नानी, म
हामीलाई छैन त्यस्तो,
म कहिले भन्दिनँ।
पनि त्यही हो।
मैले उनीलाई तिम्रो टिकटकमा, तिमी टिकटकमा आउनुपर्छ, तिमी टिकटकमा आएर बोल्नै पर्छ, हेर्नुपर्छ, किनभने मैले माया गर्छु।
हामीलाई पनि छैन त्यस्तो।
मैले उनीहरूलाई जहाँबाट पनि हेर्न सक्छु, मैले युट्युबमा पनि हेर्न सक्छु, मैले उनीहरूको भिडियोमा
हजुर हो, म पनि त्यही हो नानी।
अँ,
हेरेर म खुसी भइरहेको छु, मैले उनीहरूको युट्युब हेर्छु, उनीहरूको मैले भ्लग्स त छुट्टै छ, मैले उनीहरूको इन्स्टामा हेर्छु आमा, उनीहरूको छोटो भिडियोहरू बनाउँछ त्यो हेर्छु आमा, टिकटक भिडियो, म त्यसैमा खुसी छु कि।
हजुर म पनि त्यही हो नानी, त्यही हो।
लाइभ आउँछन्, उनीहरूको लाइभ आउँछन्, उनीहरूको लाइभ हेरिन्छ, उनीहरूले हामीलाई 2-3 घन्टा अनि उनीहरू 2-3 घन्टा लाइभ आउँछन्,
हामी पनि त्यही हो सिमर नानी, हामी पनि त्यही हो। हामी पनि दुइटालाई माया गर्ने हो, उनीहरूले दिएकोस् नदिएकोस् हामीले माया गरिरहेको छौँ, हामीले अरूसँग लेना देनै छैन, साफ कुरा।
अनि अनि हिरो हिरोइनको वर्षमा एकचोटि, अनि
कसैले पनि
उनीहरू लाइफ आए पनि नआए पनि उनीहरूको पुरानो।
कसैको एक वर्षमा एउटा फिल्म आउँछ, हामीले त्यो हिरोलाई माया गर्छौँ भने त्यसलाई माया गर्न छोड्छौँ र छोड्दैनौँ नि,
हजुर हो,
त्यही त।
छोड्दैनौँ नि हामीले होइन।
एकदमै हो नानी, एकदम सिमरन नानीको कुरामा एकदम सहमत हो।
अनि
म पनि त्यही है।
म त त्यही हो, म त।
उनीहरूलाई जे गरे उनीहरू दुईजनाको माया कसैले उ गर्नु सक्दैन।
अनि आयुष अनलाइन लाइभ आउँदैन नि, मलाई केही छैन, किनभने उनी कहिलेकाहीँ लाइभ आउँछ नि। मलाई नेपालगञ्जको लाइभ सम्झिँदा आमा, त्यो लाइभ सेसन भएको थियो नि नेपालगञ्जको, त्यो यस्तो सम्झना आउँछ, मसँग त्यसको रेकर्डिङ छ क्या, मलाई यस्तो मजा आउँछ त्यो हेर्दा।
हजुर
अझै पनि मैले युट्युबमा हेर्दा यस्तो रमाइलो लाग्छ कि मलाई यस्तो रमाइलो लाग्छ।
हो नि नानी, हो नि।
मलाई अस्ति त्यो थर्ड एनिभर्सरीमा आएको भन्दा पनि मलाई नेपालगञ्जको त्यो हेरेको थियौँ नि आमा, उनको लाइभ हेरेको थियौँ नि आमा,
अँ।
नेपालगञ्ज
त्यतिखेरको लाइभ मलाई यस्तो मन परेको आमा, यति राम्रो आमा, मलाई अझै पनि त्यो लाइभ सम्झिँदा यस्तो के शरीर नै कस्तो के कस्तो मजा लाग्छ क्या आमा मलाई।
हो नि नानी, हो हो, त्यस्तो त्यस्तो कुराहरू त भुल्नै नसकिनेहरू
आजभन्दा 2 वर्ष अगाडि यस्तो राम्रो माहौल थियो, यस्तो राम्रो माहौल थियो।
हो आमा, त्यो हो, मैले त्यसरी
छ र भुल्ने।
हो।
मैले आफ्नो उनीहरूसँग मेमोरिज बनाइराखेको छु। त्यसको लागि म कुनै फ्यामिलीमा हुनु पर्दैन, कुनै आइजे फ्यामिलीमा हुनु पर्दैन, म।
हजुर हो, हो एकदमै हो नानी, हो। म पनि त्यही हो।
अनि मलाई के उनीहरूको, म के आइजे फ्यामिली, अनि म आइजे फ्यामिली छैन भने के मलाई कसैले के उनीहरूको लाइभ हेर्नलाई रोक्न सक्छ?
यस्तो रोडमा आउनु नै जरुरी पनि छैन। हो, एकदम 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 सही।
मलाई कसैले रोक्नै सक्दैन,
हामीलाई माया गर्नुबाट कसैले रोक्नु सक्दैन होइन।
हो त,
रोक्नै सक्दैन नि। म आइजी फ्यामिलीभित्र कसैले रोक्नै सक्दैन नि।
रोक्नु कसैले हाम्रो मन, हाम्रो आफ्नो इच्छा के छ कसैले रोक्नु सक्दैन। अनि हामीलाई अब म पनि त्यही हो, उनीहरूलाई लाइभ आओस् कि नआओस्, उनीहरूको पहिला पहिलाको भिडियो हेरेर हुन्छ। त म त त्यस्तो पहिला पहिलाको भिडियो कट्याएर हेर्नु पनि जान्दिनँ, केही गर्नु पनि जान्दिनँ होइन। तर जे जे आउँछ त्यही हेरेर, त्यो युट्युब हेरेर खुसी हुन्छु। अब उनीहरूलाई देखेर उनीहरूलाई देखाउनु पर्ने पनि केही पनि छैन पनि, त्यही उनीहरू देखेर आफूलाई खुसी लाग्छ, आफूलाई मन शान्ति हुन्छ, त्यति हो। अनि यस्तो त्यो यो
अनि
त्यही त हो नि।
ब्रोड स्रोड भनेको के हो, लाइक कमेन्ट त्यो त्यस्तोको हामीलाई कुनै ऊ पनि छैन पनि होइन। त्यही हो, उनीहरूले देखोस् भन्ने पनि छैन पनि।
मानौँ है, तपाईँले मन पराएको हिरोको फिल्म आउँछ अरे, त्यसको एक वर्षमा, 1.5 वर्षमा, 2 वर्षसम्म फिल्म आउँदैन, एउटा फिल्म आउँछ दुई, तपाईँले त्यसलाई मन पराउनु छोड्नुहुन्छ कि छोड्नुहुन्छ र छोड्नुहुन्न?
हो नि,
छोड्दिनँ नि, कहाँ छोड्नु।
एकखेप बसेको छाप कहिले मेटिँदैन।
छोड्दैन नि। त्यसको त हामी फेरि हेर्न जान्छौँ। त्यही हो, आयुषले पनि मेरो लागि तिनै हुन् आमा।
हो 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 नानी, म पनि त्यही हो।
त्यही भएर कसैले पनि मलाई चाहिँ आइजे फ्यामिलीभित्र
हो हो,
म लाइभ इन गर्नु है, मेरो ऊ आयो।
नभएपछि